नमस्कार। योगीहाङ लिम्बू बने आजको भोइस अफ the day जुन 10 तारिक 2016 हाम्रो प्रतिभा समाचार समिति। सहकर्मी मित्र आतिप राईका साथमा सदा जस्तै म प्रस्तोता मकुम राई पनि हाम्रो प्रतिभाद्वारा सञ्चालित भोइस अफ the day कार्यक्रमको बुलेटिन लिएर उपस्थित भइसकेको छु। तपाईँलाई स्वागत छ। अनलाइन मिडिया वाट्सएप ग्रुप हाम्रो प्रतिभाको आयोजनामा लगातार 139औं दिनदेखि निरन्तर सञ्चालन हुँदै आइरहेको भोइस अफ the day कार्यक्रममा आजको भोइस अफ the डेको उपाधि योगीहाङ लिम्बूले जितेका छन्। त्यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः कृष्ण कुमार श्रेष्ठ र सुरज सुब्बा बन्न पुगेका छन्। जम्मा 35 प्रतिस्पर्धी सहभागिता रहेको उक्त कार्यक्रममा गायक गायिका राजपाल राई र सत्यकला राईको स्वरमा सजिएको उत्तरमा छन् है बुढाहाङ बोलको गीत सबैभन्दा उत्कृष्ट गाउँदै लिम्बूले आजको भोइस अफ the डेको उपाधि जितेका हुन्। दोस्रो हुन सफल श्रेष्ठले गायक कर्णदासको आवाजमा सजिएको जिन्दगीको के भरोसा बोलको गीत गाएका थिए भने तेस्रो हुन सफल सुब्बाले गायक राजन इशानको आवाजमा सजिएको बसमा छैन मेरो मन बोलको गीत गाएका थिए। लिम्बूले आजको सहभागिता मध्ये सबैभन्दा उत्कृष्ट गीत गाउन सफल हुनुभएकोले उहाँलाई यसपटक उपाधि दिलाएको कुरा भोइस अफ the day कार्यक्रमका निर्णायक तथा गायक सङ्गीतकार रिदम राईज्यूले बताउनु भएको छ। देश तथा विदेशमा छरिएर रहेका र ओझेलमा परेका प्रतिभाहरूलाई उजागरण गर्दै हौसला स्वरूप अघि बढ्नको निमित्त कुनै न कुनै माध्यमको भूमिका हुने भएकोले त्यो भूमिका हाम्रो प्रतिभाले निर्वाह गरेको कुरा हाम्रो प्रतिभाका जज रबि लामाज्यूले बताउनु भएको छ। कार्यक्रमको निर्णायक मण्डलमा रहनुहुने गायक तथा सङ्गीतकार रबि लामा, रमेश यु डि, दिपेश गौतम, गायिका मेनुका राई, भक्त लुङ्गेली मगर र रिदम राई लगायतका निर्णायकहरूद्वारा हरेक प्रतियोगी प्रतिभाशाली कलाकारहरूको गायकीलाई श्रवण गर्दै उनीहरूको कमी कमजोरी औँलाइले गायन शैलीमा निकै सुधार आएको कुरा निर्णायकद्वारा जानकारी हुन आएको छ। कार्यक्रमको 139औं श्रृङ्खलासम्म आइपुग्दा कार्यक्रमले धेरै प्रतिभाहरूलाई साङ्गीतिक क्षेत्रमा केही गर्न हौसला प्रदान गरेको कुरा हाम्रो प्रतिभाको सह एडमिन नगेन्द्र राईज्यूले बताउनु भएको छ। हवस् त जाँदै हाम्रो प्रतिभा फेसबुक पेज, हाम्रो प्रतिभा युट्युब च्यानल लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरूसँग पनि त्यस्ता हिडन ट्यालेन्टहरू छन् भने तपाईँहरूभित्र रहेका ट्यालेन्टहरूलाई, प्रतिभाहरूलाई उजागरण गर्न चाहनुहुन्छ भने आउनुहोस्, हामी साथ दिनेछौँ। हाम्रो प्रतिभा। नमस्कार।